नमस्कार है। मैले अब यो टाइटल छ है, गीता नबुझेका कारण जिसस क्राइस्ट पृथ्वीमा आउनु परेको हो। गीता नबुझेका कारण नै भगवान कल्की आउनुहुने हो है। गीता नबुझे नत्र भने भगवान श्रीकृष्णले गीता दिएर जानुभएको छ महाभारत कालमा है। महाभारत मान्छेले के बुझेछ, गीता भनेको एउटा मान्छेले लेखेको उपन्यास हो भने जस्तो बुझेछ, कथा हो एउटा मान्छेले लेखेको, महाभारत भनेको कथा हो भनेर लेखेको छ है। मान्छेले अलिकति दिमागले सोच्न सक्दैन तिमीहरू है, तिमीहरू पढे लेखेको हरेक पढे लेखेको विद्वान रे, हाम्रा बा हजुरबा जिजुबाले पढेनन् उनीहरूभन्दा हामी विद्वान रे। तर एउटा कुनै मान्छेले महाभारत ग्रन्थ जस्तो कसैले लेख्न सकेको छ अहिले? कहिले महाभारत हेर्न त हेर्छौ, महाभारत अनि कस्तो छ, कस्तो छ भनेर हेर्छौ? कतिवटा श्लोक छन् महाभारतमा, श्लोक हेर त कतिवटा छन्, कति हजारवटा श्लोक छन्। अनि त्यत्रो श्लोक माथिदेखि तलसम्म एउटा कथाबाजी त्यो लेखेको गफै हानेर लेखेको एउटा इमेजिन गरी उपन्यास लेखेको जस्तो हो है। एनिवे, अनि त्यहाँभित्र अझ गीता छ, अनि गीताको एकचोटि चार पाना पढ्छौ गीता, तिमीहरूले के पढ्छौ गीता भनेको जे भइरहेको छ, राम्रो भइरहेको छ, जे हुन्छ त्यो सार पढ्छौ। गीताका ती सारले हुन्न, 1100 पानाको गीता शरीरको नसा नसामा बोक्नुपर्छ। गीता नपढेसम्म तिमी स्वर्ग जानेवाला छैनौ कि। त गीताको आफै अवलम्बन गर, कि त भने पढ। मैले चारवटा गीताका पाना ल्याइदिन्छु, ती पाना भनेको अमृत हुन् तिम्रो जीवनका लागि है। अमृत के हेर्दाखेरि त अमृतको कलश ल्याएर त अमृत अमृतै हो के तिम्रो जीवनको यति ठुलो हो कि तिमी नर्क जानबाट जोगिन्छौ। एकचोटि नर्कमा जान मात्र जोगियौ भने तिमी कहिल्यै पनि नर्क जान पर्दैन के। अब भगवान कल्की आएपछि सधैँ माथिको माथि जाने प्रक्रिया हुन्छ होइन, तिमी त्यहाँसम्म पुग्न पर्यो क्या। त्यो गीताको चार पाना हेऱ्यौ भने तिम्रो दिमाग आँखा खोल्छ। त्यही भएर हेर है, गीता नजानेका कारण र गीता नबुझेका कारण भगवान कल्की आउनुहुने हो है। गीता मैले आएर अहिले गीताको ज्ञान बाँडेको चाहिँ गीता नबुझेका कारण म जिसस क्राइस्ट पृथ्वीमा आएर ज्ञान बाँडेको है। मैले पृथ्वीमा आएर ज्ञान बाँडेको त्यो गीता नबुझेका कारण। गीता मात्र बुझ्थ्यो भने मान्छे धर्म पनि हराउँथेन के। गीतामा सम्पूर्ण धर्म के हो, कसो हो, के सबै बनाइन्छ। धर्म भनेको मान्छेले बनाएर हुने धर्म होइन के। भगवान श्रीकृष्णले गीतामा भनेर जानुभएको कुनै मान्छेले बनाउने धर्म सनातन धर्म नै सत्य धर्म हो के। मान्छेले आफै धर्म बनाएर हुन्छ र? पूर्व जन्ममा जिसस क्राइस्ट भनेर उतातिर बाइबलको ज्ञान छ होइन। बाइबलको ज्ञान अधर्म भन्ने होइन है, अधर्म भन्ने होइन कि पूर्ण धर्म हुनु पर्यो नि। धर्म भनेर भगवान को भन्ने त चिन्न पर्यो नि, भगवान चिन्न पर्यो, अनि भगवानको प्रार्थनाहरू पर्यो, भगवानलाई माया गर्ने हुनु पर्यो। जिसस क्राइस्टलाई माया हुन्छ र म जिसस क्राइस्ट हो, मैलाई माया गर्छन्। अनि मेरो इच्छा म भगवानको भक्त, भगवानको ड्याडीको माया गर भनेर ड्याडीको माया गर्नलाई जन्मेको। मेरो चाहना चाहिँ ड्याडीलाई माया गर भन्ने छ, उनीहरूले गर्छन् मेरो माया गर्छन्। मलाई मैलाई माया गरेको मन परेको छैन क्या, कसैलाई माया नगरेको मन पर्छ, मन पर्दैन। तर म त्यस्तो व्यक्ति हुँ जसले मलाई माया गरेको मन पर्दैन क्या। फेरि म त्यस्तो व्यक्ति हो, त्यही भएर म जिसस क्राइस्ट ड्याडीको सबभन्दा नजिक हुने, ड्याडीको सबैभन्दा प्रिय पात्र भनेर गनिने, ड्याडी भनेको ड्याडीको सबभन्दा पुत्र भनेर गनिने, जिसस क्राइस्ट भनेको भगवानको पुत्र भनेर गनिने, प्यारो पुत्र भनेर सबभन्दा भन्ने गनिने कारण त्यो हो के। किनकि मेरो ड्याडीप्रति त्यति धेरै माया छ है। म आफू स्वयंलाई माया गरेको पनि मन पर्दैन क्या, अरूलाई नत्र माया गरेको कसलाई मन पर्दैन। एनिवे है, त्यही भएर धर्म हराएपछि त्यस्तो भएको। धर्म भनेको भगवान्ले बनाउनु भएको, भगवान्ले बनाउनु आफूप्रति आधारित छ है। किनभने अरू चिजै छैन त, अनि कोप्रति आधारित बनाउने भनेको के? अनि आफूप्रति छोराछोरीलाई जन्म दिने, छोराछोरीले आफूप्रति समर्पित भएर माया गर्ने, ड्याडीले हामीलाई माया गर्ने फल दिने, हामीले चाहिँ ड्याडीलाई गर्ने। ड्याडीसँग यस्तो चिज छ कि ज्ञान भन्ने छ कि तिमीहरूले ज्ञान भन्नेलाई मैले कसरी बुझाउँ के? ज्ञान छ कि ज्ञान दिनुहुन्छ ड्याडीले। ज्ञान भनेको त्यो शब्द सुन्दैखेरि त्यो ज्ञान यति राम्रो शब्द छ कि ज्ञान दिनुहुन्छ भने त्यो ज्ञानै थाहा छैन तिमीहरूलाई। ज्ञान भन्ने आगोले पोल्दैन क्या तिमीलाई। त्यो ज्ञान दिनुभयो भने आगोले पोल्दैन, जाडै हुन्न, चिसै हुन्न। यहाँबाट एक सेकेन्डमा संसारभरि ब्रह्माण्डभरि घुम्न पाइन्छ। एक सेकेन्डमा छुमन्तर कि फु ब्रह्माण्ड बन भन्ने भने ब्रह्माण्ड बन्छ। एक सेकेन्डमा पृथ्वी बन भन्ने भने बन्छ। हावा पानी सब कन्ट्रोल गर्ने जे भनौँ त्यही। एक सेकेन्डमा म हरि ह्यान्डसम भन्ने भने हरि ह्यान्डसम हुन्छ। एक सेकेन्डमा म बच्चो बन भने बच्चो बन्छ। एक सेकेन्डमा बुढो भयो भने बुढो हुन्छ। एक सेकेन्डमा छुमन्तर कि फु अर्कालाई जन्म दियो भने एक सेकेन्डमा जन्म। ज्ञान भनेको त्यस्तो हुन्छ के। अब तिमीहरूले यो त कफै हो, इमेजिनै हो, यसले त दिमागै फुस्किएको छ भन्छौ। ड्याडीसँग त्यस्तो छ क्या, यो पृथ्वी केही पनि होइन, त्यस्तो चिज त्यही भगवान् बुद्धले पाउनुभएको त्यो हो। त्यही भएर तपस्याले पाउनु त्यस्तो हुन्छ क्या। एनिवे, अब अझ कति छन् कति छन् त्यस्ता ज्ञान त कति हो कति दिनुहुन्छ दिनुहुन्छ। मैले आफूले जानेको त कम्तीमा पनि है 60-70वटा ज्ञान भयो भने हाम्रो जीवन यसरी एउटा ज्ञान भयो धन्य हुन्छ क्या। ड्याडीले दिनुभयो भने एउटा ज्ञान भयो भने जीवन धन्य हुन्छ। भनेपछि 80 भयो भने 80 भयो भने पूर्ण रूपमा इच्छा पूर्ति हुन्छ। 70देखि 80 भयो भने 60 70 80देखि भयो भने अझ ड्याडीले चाहिए भन्दा अझ बढी दिएर अझ जान्ने भएर त्यो कहिल्यै प्रयोग नहुने ज्ञान अझ थुपारेर राख्ने ज्ञान दिनुहुन्छ के। कति दिनुहुन्छ दिनुहुन्छ थाहै छैन के। एकचोटि तपस्या अनि बारम्बार तपस्या गर्नु पर्दैन, भक्ति पनि गर्नै पर्दैन। भक्ति भावपूर्ण सम्मानपूर्ण जीवन त बाँच्न पर्यो नि, आफ्नो ड्याडीलाई सम्मान गर्नु पऱ्यो नि र माया त गर्नु पर्यो क्या जीवनभरि बाँचिन्जेलसम्म। मायाका लागि जन्म दिनुभएको त। अनि त्यसो त्यही गरेर बाँच्ने सजिलो छ, यति सजिलो सृष्टि मागी मागी खाने हो, विश्वास गरेर माया गरेर खाने हो, कहाँ बुद्धि नभएर दुःख पाएर हिँड्छ है। अलिकति सङ्घर्ष गर्नुपर्छ तपस्या गर्ने बेलामा है, आफूले दिएको जीवन अहिले पछि बसे जस्तो होइन, घर बसेर खाए जस्तो नाचे जस्तो होइन, जङ्गलमा गएर, तर निदाइ निदाइ तपस्या गर्ने हो के। तपस्या गर्ने भनेको हुनलाई हो, भोकै बस्ने हो, तर आन्द्रो पनि बटारिन्न, ग्यास्ट्रिक पनि हुन्न, तर सङ्घर्ष हो। भोक पस्ने प्याससँग सङ्घर्ष हो, भोक पनि लाउँछ, प्यास पनि हुन्छ, शरीर पनि पटपटी फुट्छ, पुरै हुन्छ, पानी हुन्न, शरीर सुक्खा हुन्छ है। बिउज्या बेला आइया आइया, बिउज्या बेला ऐया आइया नि हुन्न, ऐया आइया हुन्न, बिउज्या बेला भोक लाउँछ, त्यो लाउँछ, अनि ध्यानमा प्रवेश गरिहाल्ने अनि बस्ने हो कि त्यो सङ्घर्ष हो। त्यसैलाई भन्छ कठोर भक्ति। जाडो पनि हुन्न, चिसो पनि हुन्न, थाहा पाए जस्तो चुप्प लाएर बस्ने हो, थाहा पाए जसरी बस्ने होइन कि थाहै पाइन्न के बाहिरपट्टि के भइछ भने थाहै हुन्न। एनिवे ध्यानमा प्रवेश, त्यो पहिला ध्यान गर्नुपर्छ अनि बल्ल अनि त्यसलाई भन्छ कठोर भक्ति, त्यसैलाई सङ्घर्ष भन्छ। अनि त्यही हो। अनि त्यो गर्न नसक्ने मान्छेले के हो भने इच्छा आउँछन् के, खाने इच्छा आउँछन्, बस्ने इच्छा, घुम्ने इच्छा आउँछन् हो त्यो। अनि निदाइ निदाइ बस्ने हो, त्यत्तिकै ठडिने निदाएर के, सुतेर उत्ताउनु परेर होइन कि ठडिने यसरी ठडिने त्यत्तिकै निदाएर मजाले निदाएर बस्ने हो है, केही नि हुन्न हो। त्यसरी तपस्या अम्किन्छ। अब के गर्ने, अब यस्तो मान्छेको बुद्धि जति अरे नै हुन्न के, जति अरे नै हुन्न, अविश्वास गर्छ, घमण्ड गर्छ, विश्वास गर्दैन, स्वार्थी हुन्छ, निर्दय हुन्छ, समर्पण गर्न सक्दैन है, लोभी हुन्छ, लालची हुन्छ, खाने इच्छा आउँछ, केही गर्न सक्दैन मान्छे, खतम हुन्छ के मान्छे भन्ने, मान्छे भन्ने यति खतम चिज हो। त्यही भएर एनिवे त्यस्तो जीवन दिनुभएछ ड्याडीले। अब त ड्याडीलाई माया गरेर खाने भनेर भन्दाखेरि नपताउने, अब नेताले दिँदै नदिएको नेताले दिन्छ भनेर हिँडेको छ है, दिइसकेको ड्याडीले दिन्न भनेर हिँडेको छ, अब के भन्ने हो। एनिवे है, त्यही भएर आँखा खोल है, गीता नबुझेका कारण मान्छेको ऊ भएको, गीता बुझ्नुपर्छ, धर्म हराएको भएर जिसस क्राइस्ट पृथ्वीमा आउने हो है, आएको हो है, त्यही हो। एनिवे।